जनताले अपेक्षा गरेको व्यक्तिकै राजीनामा भइसकेपछि चौतर्फी रूपमा पूर्ण अहिले आन्दोलन पनि सुरु भइरहेको छ। गृहमन्त्रीको रूपमा सुदन गुरुङै हुनुपर्छ भन्ने आवाज उठिरहेको छ। तसर्थ आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको श्रम सचिव हुनुहुन्छ, जो पार्टीमा आबद्ध सँगसँगै भित्री रहस्य के छन् अर्थात् सुदन गुरुङको राजीनामाले राजसभालाई घाटा कि नाफा भन्ने विषयमा समेत केन्द्रित रहनेछौँ। केशव राज अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते।
अहिले पछिल्लो समय सुदन गुरुङको राजीनामाले ठ्याक्कै भन्नुपर्दा यो सरकार र तपाईँको नेतृत्वमा बनेको सरकारलाई नाफा कि घाटा?
यस्तो छ, समग्र रूपमा अहिले हेर्ने हो भने नाफा र घाटा भन्ने कुरा होइन। जो सुदन गुरुङले राजीनामा दिनुभएको छ अहिले यतिखेरलाई मेरो विचारमा व्यक्तिगत ओपिनियनमा के छ भने एउटा कुनै संस्थामा सेयर लिँदैमा सेयर दिँदैमा राजीनामा दिनुपर्छ भन्ने थिएन। ताकि उसले न यो गृहमन्त्री हुँदाखेरि सरकार सञ्चालन गर्दाखेरि उहाँले त्यो पैसा ल्याउनु भएको हो होइन भन्नुहोस् न, न त्यो पहिलाको कुराहरूमा लिएर राजीनामा नदिएको भए पनि हुन्थ्यो भन्ने मेरो भनाइ हो। किनकि राजीनामाले चाहिँ तपाईँको अर्को तरङ्ग पनि ल्याउन सक्छ होइन। बरु छानबिन गर्नलाई पार्टी कमिटीले एउटा आयोग बनाएर, पार्टी कमिटीले एउटा चाहिँ भनौँ न छानबिन समिति बनाएर त्यसले चाहिँ आन्तरिक रूपमा छानबिन गरेर लगेको भए राम्रो हुन्थ्यो। जब सुदनजीले आफैले नै फेरि राजीनामा दिइसकेपछि यसलाई त अब सुयोग्य नै भन्न पर्यो, किनकि जनताको सरकार जनताको भावना अनुसार चाहना अनुसार चल्नुपर्छ भनेर उहाँले राजीनामा दिएको हामीले बुझिन्छ। तथापि यी कुरा भन्दै गर्दाखेरि पनि यस्ता केसमा राजीनामा दिने हो भने त हेर्नुहोस् यो चाहिँ कस्तो भने अलिक ट्रेन्ड नराम्रो भन्न सक्छ। मान्छेहरूले जे पनि आरोप लगाइदिन सक्छ, भोलि बालकको विषयमा लगाइदिन्छ, भोलि अर्को चाहिँ शिशिर खनालको विषयमा लगाइदिन्छ, भोलि सोडिङ वाग्लेको विषयमा लगाइदिन्छ। जनताले जे जे भनेको छ बाहिर चाहिँ दुनियाँ यहाँ त कस्तो भने राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै छैन नि त, पार्टी त च्याउ जस्तै छन्। यिनका नेता कार्यकर्ताहरूले त यिनका मिडियाहरू परिचालन गरिराखेका छन्। चाहिँदा नचाहिँदा भएका कुराहरू चाहिँ अनावश्यक कुराहरू चाहिँ लाएर तपाईँको पक्राउ पुर्जी बनाउन उनीहरूलाई चाहिँ ओहो हो कि क्या हो भन्ने जनमासमा एउटा तरङ्ग फैलाउने काम गरेको छ। यो चाहिँ असाध्यै नराम्रो सिस्टम हो यो राज्यको लागि, असाध्यै दुःखद कुरा हो। किनभने एउटा जो सिस्टममा काम गरिरहेको मान्छेलाई कसैले केही भन्यो भरमा, केही आरोप लागेको भरमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने थिएन। तर तथापि उहाँले दिइसक्नु भएको छ। अब पार्टीले छानबिन गर्छ। मेरो विचारमा जहाँसम्म लाग्छ उहाँ फेरि पनि गृहमन्त्री हुन सक्नुहुन्छ, किनभने यो चाहिँ सरकारमा गएर कमाएर ल्याएको पैसा होइन, पूर्व पहिला नै कमाइसकेको पैसा, पहिला कमाइसकेको पैसालाई उहाँले पुष्टि गरिदिने यसलाई चाहिँ किनकि ठुलो कुरा आपत्ति भएन।
स्वीकार्नुको
20-25 लाख रुपियाँ नै ठुलो करोडौँको रकम, करोडौँको रकम त होइन नि भन्नुहोस् न। त्यो सेयरले त जसले नै पाउँछ होइन। त्यो भट्टको विषयमा उहाँ चाहिँ साझेदारी, भट्टको विषयमा साझेदारी भए कमन सेन्स सानो कुरा पनि हामीले गर्न सक्थ्यौँ नि भन्नुहोस् त। भट्ट चाहिँ साझेदारी भए त उसलाई किन चाहिँ त्यहाँ चाहिँ तपाईँको उसलाई पक्राउ पुर्जी गर्थ्यो त होइन भन्नुहोस्। यति कुरा त हामीले बुझ्न सक्नु पऱ्यो नि आम जनताले पनि। अहिले एउटा सिस्टमले काम गरिराखेको थियो, अहिले चाहिँ त भनौँ न यो सरकारले गर्छ भनिराखेको विषयमा केही एकाध मान्छेले बाहिर कुर्लिँदैमा बाहिर बोल्दैमा प्रमाणित दोषी प्रमाणित नभइकन राजीनामा दिनु हुँदैन। यो सिस्टम खराब भयो।
भनेपछि तपाईँहरू यो स्वीकार्नुहुन्छ, राजीनामालाई स्वीकार्नुको विकल्प छैन, तर पनि बालेन्द्र शाहले यो मन्त्रालय आफ्नै पोल्टामा राख्नुको कारणले पूर्णत फेरि उहाँ फर्किनुहुन्छ भन्ने आश, झिनो आश छ।
दुईटा कुरा भयो। एउटा कुरा त मन्त्रीमण्डलबाट कसैले राजीनामा दिनुभयो, कसैको केही भयो भने के छ भने नेपाल सरकारको उसमा चाहिँ तपाईँको उहाँ प्रधानमन्त्रीले नै सबै मन्त्रालयहरू राख्ने नजिर छ होइन। यो चाहिँ सबैले देखेको कुरा हो। त्यसै आधारमा चाहिँ प्रधानमन्त्रीले आफ्नै पोल्टामा राख्नुभएको हो। सम्भवतः केही दिनभित्र नै यसको छानबिन गरेर पुष्टि नभइसकेपछि उहाँ नै हुनुहुन्छ भन्ने मलाई लाग्छ होइन। होइन यो अब यो विषयमा अझ पार्टीले र प्रधानमन्त्रीले त विशेष सोचिराख्नु भयो होला होइन भन्नुहोस् न।
ओहो
तपाईँ हामीलाई भन्दा बढी चिन्ता त उहाँहरूलाई छ, राज्यको चिन्ता छ, देशको चिन्ता छ, जनताको चिन्ता छ, विकास र समृद्धिको चिन्ता छ होइन भन्नुहोस् न।
ओहो
सुदन गुरुङ एउटा चाहिँ तपाईँको आफै फुत्ता आइराखेको मान्छे होइन, उनी पनि देशलाई नै लडेर देशलाई नै केही गर्छु भनेर आइरहेको व्यक्ति हो। तसर्थ अहिले चाहिँ जो राजीनामा चाहिँ नदिएको भए नि हुन्थ्यो भन्ने मेरो व्यक्तिगत ओपिनियन हो।
ओहो।
छानबिनमा छोडेर राजीनामा नदिएको भए हुन्थ्यो भन्ने, तर पार्टीले यसलाई छिट्टै छानबिन गरेर निर्गुण चाहिँ गर्नुपर्छ।
किन उहाँप्रति तपाईँको झिनो आश बस्नुको कारण सुदन गुरुङ जतिको मान्छे राजसभामा अन्य गृहमन्त्रीको योग्य नभएर हो कि अर्थात् उहाँहरूले गर्नुभएको कामप्रति तपाईँको सोच सकारात्मक भएको कारण?
होइन, यस्तो छ, काम भनेको हामीले जहिले पनि सकारात्मक सोच गर्नुपर्छ। राज्यलाई दोहन गरेर राज्यलाई भ्रष्टाचार गरेको हो भने त्यसलाई चाहिँ हामीले खबरदारी भन्नुपर्छ। हामीले पहिला पनि भनेको थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिपक्ष भनेको हामी नै हो, आम देशको जनता नै हो।
ओहो
त्यो भन्दै गर्दाखेरि अनावश्यक रूपमा पनि बाहिरी मान्छेले टिक्का टिप्पणी गर्ने, भनौँ न अन्य राजनीतिक दलका मान्छेले टिक्का टिप्पणी गर्ने, त्यसलाई लिएर हामीले ए हो कि क्या हो भन्यो भने त हामी त बर्बाद हुन्छौँ नि। उनले त जे पनि भनिदिन सक्छ नि। हिजो बालेनलाई लुसिफर भने होइन भन्नुहोस् न, हिजो बालेनले है अब चाहिँ खाइदिन्छ, एफसिपी पास गर्छ, दुनियाँ हौवा फैजाए पाएन, त्यो तपाईँको चाहिँ अब चाहिँ भत्ता काटिदिन्छ।
हो
यी सबै कुराहरू हामीले सुनेका कुराहरू हुन् नि, होइन? हामी होइन हेरेर पर्ख यो चाहिँ कहीँ के पनि छैन भन्दै गर्दाखेरि मेरै कतिपय बुढाबुढी मान्छेहरूले, मेरै नाता पर्ने मान्छेहरूले, आम मान्छेहरूले भत्ता काटिदिने अब बर्बाद भयो, अब एसपिपी पास गर्छ अरे, देश त नरहने भयो, अब यी सबै कुराहरू वाहियात भएर गयो गएर भन्नुहोस् न।
गयो।
होइन, तसर्थ हामी तथ्यमा आधारित भएर काम कुरो गर्नुपर्छ। कसैले राजीनामा दिए भन्दैमा दिने, कसैले नदिए भन्दैमा नदिने, त्यो होइन। सरकार चलाउनलाई जो आफ्नो जिम्मेवारी, मन्त्रालयको जिम्मेवारी अनुसारले सक्षम र क्यापेबल छ भने उसलाई निरन्तरता दिनुपर्छ। हेर्नुहोस्, अहिले सुदन गुरुङले जो आफ्नो एक्सन ओरिएन्टेसन काम गरिराख्नु भएको छ त्यो असाध्यै सराहनीय थियो। केही कुराहरू अलिकति छिटो हो कि भन्ने हामीलाई लागेको हो, अलिकति प्रक्रियागत रूपमा पुर्याउनु पर्छ भन्ने हामीलाई पनि लागेको हो।
हो।
किनभने हामीले राजनीतिक रूपमा यत्रो 46-47 साल थियो निरन्तर रूपमा वाचायन भनौँ वाच गरेर चाहिँ बसिराखेका व्यक्तिहरू हौँ हामी, होइन? तैपनि अब उहाँले गरेको काम क्रियाकलापप्रति म चाहिँ सन्तुष्टि थिएँ, होइन? अब अलि एक दुईवटा कुराहरूमा कमजोरी भइराखेको होला, सरकारमा सबैजना दक्ष नहुन पनि सक्छन्, त्यसलाई नै हामीले ठुलो यस्तो भयो उस्तो भयो अहिले आत्तिन पर्ने छैन। 100 दिन पुगेको छैन, होइन? 100 दिनमा 100 काम भनेको छ, कति काम त रफ्तारले पुगेको छैन। हेर्नुहोस् त, यही सरकार थियो पहिला, यही नेपाल हो पहिला, तपाईँको एउटा लाइसेन्स लिन कति वर्ष भयो, कति महिना, कति वर्ष कुर्नु पर्थ्यो भन्नुहोस् न? 1.5 वर्ष 2 वर्ष, मेरो आजसम्म भएको छैन लाइसेन्स। तपाईँ भन्नुहोस्, आज सरकारले के गर्यो, लाइसेन्स पास भएको 24 घन्टाभित्र दिने भन्यो, गऱ्यो भने सक्ने रहेछ त। के जादुको छडी भन्थे नि मान्छेले, जादु छडी जस्तै भएन र यो पासपोर्ट भन्नुहोस् न।
होइन, तपाईँको सुदन गुरुङको राजीनामालाई तपाईँले जसरी एउटा व्याख्या गर्नुभयो, नैतिकताको आधारमा दिएको हो कि भन्ने खालको भाष्य निर्माण भयो।
कोही हो हो
तर त्यो भन्दै गर्दाखेरि अरू पार्टीका अर्थात् अघिल्लो सरकारले चाहिँ आरोप लागेकै भरमा दिएन भन्दा तपाईँहरू बवन्डर मचाउने, आफ्नो पार्टीकोले चाहिँ नैतिकताको आधारमा दियो भनेर व्याख्या गर्दा तपाईँहरूमा झोले प्रविधि देखिँदैन?
यस्तो भयो, तपाईँहरूले यो शब्द प्लिज होइन, मैले त त्यो ठाउँमा पनि त्यो अन्य पार्टीका मान्छेहरूलाई नै झोले शब्द चाहिँ किन भयो त भन्ने विषयमा तपाईँलाई प्रष्ट भनिसकेको छु, बुझ्नुभएन कि? झोले शब्द किन भन्यो भने नेतृत्वले जे गरे पनि त्यो सही छ भन्ने त्यो झोले प्रवृत्ति हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा यो प्रवृत्तिको अन्त्य हुन्छ। यहाँ सुशासनको सिस्टम आफैबाट सुरुवात गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यस कारणले गर्दाखेरि अरूभन्दा फरक छ भन्ने कुरा हो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो पार्टी सभापतिलाई हेर्नुहोस् तपाईँले, होइन, उहाँको विषयमा तपाईँले अध्ययन गर्नुहोस्। तपाईँले ऊ जतिको यो देशको लागि त्याग गर्ने मान्छे नेता त हामीले कोही पनि देखेनौँ नि, होइन र? भन्नुहोस् न, उहाँले के चाहिँ गर्नु भएन? एउटा चाहिँ देशमा अन्याय अत्याचार भ्रष्टाचार भयो भनेर हो राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर 40 महिनामा नै तपाईँको 21 सिट चाहिँ लिएर सांसदमा छिरे। सांसदभित्र बोल्न दिएन, सांसदभित्र प्रखर तपाईँ जनताको माग र मुद्दाहरूको विषयमा एजेन्डा उठाउँदाखेरि माइक काटिने गरियो, होइन? उतातिर अर्कोले के गर्यो, तपाईँ यो आऊ सरकारमा मिल्यो भने गृहमन्त्री बन्यो, गृहमन्त्री बनिसकेपछि तपाईँको तथा नामका कुराहरू आए काङ्ग्रेस एमालेबाट चाहिँ हामीले पक्राउ पुर्जी गऱ्यो उनीहरूलाई भ्रष्टाचारको विरुद्धमा 25वटा फाइलहरू खोल्दाखेरि त्यो 25वटा फाइल खोल्यो भनेपछि काङ्ग्रेस र एमालेको दुईवटा अपवित्र गठबन्धनले सरकार भयो, यो नजिर छ नि। त्यही कारणले गर्दाखेरि तपाईँले देख्नु भएको छ आज देश यो अवस्था पुगेको छ। रवि जतिको मान्छे सायदै कम हुन्छ विश्वमा नेतामा। किन भन्नुहोस् न, मैले अहिले किनभने अहिले तपाईँलाई हेर्नुहोस्, मैले भने 21 सिट लिएर आएर त्यहाँ पुर्यायो, त्यहाँ पुर्याइसकेपछि अहिले चाहिँ तपाईँको 182 सिट ल्याउन सफल भएको छ, होइन भन्नुहोस् न।
किन?
182 सिटमा पनि तपाईँको चाहिँ अहिले सरकार बालेनजी र प्रधानमन्त्रीजीले अहिले चाहिँ दिइराख्नु भएको छ, कसरी चलाउनुहुन्छ सरकार चलाउनुहोस्, होइन भनौँ न, पार्ट सिस्टमले चलाउनुपर्छ भनेको छ। अनि यत्रो चाहिँ देशलाई चाहिँ यसरी भनौँ न एउटा चाहिँ पुरानो विरासतहरू तोड्न सक्ने एउटा लिडर, एउटा क्षमतावान व्यक्तित्व रवि लामिछाने हो। तसर्थ उहाँले आफूले केही लिनुभएको छैन, उहाँलाई अनावश्यक रूपमा सहकारी ठगीको मुद्दा लाएर जेल पनि पर्नुभयो, त्यसको प्रतिशोध पनि हामीले राख्नुहुन्न भनेको छौँ, राखिन्न पनि। हेर्नुहोस् है,
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट यति धेरै कुरा सिक्नुभयो, तर यो कुरा सुदन गुरुङले किन सिक्नु भएन?
सुदन
सुतेको बाघलाई किन चलाउनु भयो? अघिल्लोचोटि रवि लामिछानेले पनि कसैलाई चलाएकै भरमा राजीनामा दिनु परेको थियो। अहिले पनि केही सीमित व्यापारीहरूलाई भिआइपीलाई चलाउँदा सुदन गुरुङमाथि कुनै आपत्ति थिएन रे। जब व्यापारीमाथि आक्रमण गर्न थालेपछि उनले राजीनामा दिन बाध्य गरेको यो षड्यन्त्र हो भन्ने चर्चा छ अहिले।
मुख्य कुरो त हाम्रो कस्तो भन्यो भने यो विश्व इतिहासलाई हेर्ने हो भने पनि पेरुमा पनि कति 28 दिनकै कतिमा सरकारै ढलेको छ, दुई तिहाईको जनताले नै दिएको सरकारहरू। किनभने कुनै कुनै कुराहरू सरकारले कानुनी रूपमा अध्ययन नगरिकन काम गऱ्यो भने त्यो पनि दुःख पाउन पनि सक्छ। त्यो हामी सचेत हुने कुरा भयो। 62-63को जनआन्दोलनपछिको चाहिँ तपाईँको चाहिँ माओवादीले ल्याएको जुन त्यो थियो सत्ता थियो, आफ्नो सत्तासीन हुँदाखेरि आफू मात्रै मैमत्ता ठानेर आफ्नो राजनीतिक दलका मान्छेलाई मात्रै मान्छे गनेको हुनाले यो अवस्था भोगेर आज पुरानै शैलीमा 49 साल 48 सालको हाराहारीमा प्रचण्डले पुर्याएको छ पार्टीलाई। अब हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले ती चिजहरूबाट पाठ सिक्न जरुरत छ। बुझ्नु भने कि हरेक चिजमा चाहिँ हामीले अध्ययन गर्न, सूक्ष्म अध्ययन गर्नुपर्छ। हामीले पटक पटक हो थाहा छ यो देशमा धेरै भ्रष्टाचार भएको छ, धेरै अन्याय भएको छ, धेरै अत्याचार भएको छ, बलात्कारीहरू अहिलेसम्म खुलियामा हिँडिराखेको छ, देख्नु भएको छ नि होइन। यो सब चिजलाई हामीले कानुनी रूपमा के हुनसक्छ होइन भन्नुहोस् न।
सिक्नु भयो।
राज्यले त्यो एकदम सिक्ने होइन, त्यो त अध्ययन गर्नु।
अनि सिक्ने कहिले त?
सुन्नु सुन्नु एकछिन होइन, जोसुकै भयो भने अब त अर्को बन्ला अथवा उहाँै आउनु होला, जो भए पनि हामीले हाम्रो भनाइ के छ भने कुनै पनि कुराको प्रक्रिया पुर्याएर कारवाही गर्नुपर्छ है।
राजीनामा भइसक्यो।
उहाँ छिटो गर्छु भनेर छिटो दौडेर पनि लामो यात्रा सफल भइन्न, निरन्तर एकरूपतामा कुद्यो भने के हुन्छ, त्यो यात्रा सफल हुन्छ। यो त विश्व इतिहासले बताएको कुरा हो।
हो।
हामीले यो चिजमा राष्ट्रिय स्वतन्त्र पार्टीले असाध्यै गम्भीर रूपमा ध्यान दिन पर्नेछ। यतिखेर हामी साह्रै चिन्तामा छौँ होइन। हामी किनभने चाहिँ साँच्चै साँच्चै भन्नुहुन्छ भने आत्मसात गरेर कुरो गर्नुहुन्छ भने हामी यति चिन्तामा छौँ कि यो देशको जनताको अपेक्षा यति ठुलो छ, यति ठुलो छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, त्यो अनगिन्ती छ।
तर जनताको भन्दा नि सुदन गुरुङको धेरै चिन्ता गरेको जस्तो देखिन्छ क्या तपाईँहरूले।
सुन्नु न, होइन, सुदन गुरुङ एउटा पार्टीको युवा नेता हो र हाम्रो गृहमन्त्री पनि हुनुहुन्थ्यो होइन। उहाँको विषयमा चिन्ता, मेरो विषयमा नि सबैले चिन्ता गर्छ नि, उहाँको विषयमा मात्रै होइन। त्यो त समय अनुकूल कसको विषयमा कतिखेर गर्ने भन्ने कुरा समयले बताउने कुरा हो। अहिले हामीले सुदन गुरुङलाई चाहिँ तपाईँको चिन्ता नगर्ने भन्ने विषयमा होइन, किनभने एउटा रफ्तारमा काम गरेको मान्छेलाई अनावश्यक टिक्का टिप्पणी तपाईँहरू जस्तै मिडिया मार्फत हो हल्ला गरिदिने होइन, यस्तो गरेर उस्तो गरेर भनिदिने होइन, भनौँ न हजारौँ छ त मिडियाहरू छैन भनौँ न।
होइन, यो हल्ला त तपाईँहरूको सरकार बन्दा मात्रै हल्ला भएको होइन नि, अघिल्लो सरकार एमाले काङ्ग्रेस माओवादीको सरकारमा पनि त हल्ला त भएको थियो।
सुन्नुहोस् न, फरक दुईटा चिज छ। अरूको पालामा प्रमाणित हुँदाखेरि पनि तपाईँको चाहिँ उहाँहरू सत्ता छोड्न चाहेनन्। एकाध मन्त्रीले जबरजस्त बल्ल बल्ल होइन छोडे भने अहिले त हाम्रो त हल्लाकै भरमा पनि एउटा नैतिकताको आधारमा दिनुभएको छ उहाँलाई। उहाँको त्यो इमान्दारिता, उहाँले गरेको त्यो चाहिँ मलाई त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो नैतिकता नै हो, त्योभन्दामा अरू स्वीकार्न तयार हुनुहुन्न।
नैतिकताले आधारमा दिएको भन्ने लाग्छ, अरू के पनि छैन। किन भन न, छानबिन होला, त्यो पछिका कुरा भए। मैले पनि उहाँको विषय सबै चिज जान्छु भन्ने छैन। जहाँसम्म लाग्छ उहाँको विषयमा जति छानबिन गरे नि के पनि पाउनेवाला चाहिँ म देख्दिनँ। यहाँ चाहिँ कस्तो भने ठुला ठुला बिजनेस घरानाहरूले विगतका राज्यहरू पनि यसरी नै हल्लाइरहेका थिए होइन। पार्टीलाई तपाईँको चुनावमा पैसा सहयोग गर्ने, डोनेसन दिएको नाममा होइन, त्यसपछि फेरि सेयर हाल्ने, त्यहाँदेखि अकुत धन सम्पत्ति कमाउने देख्नु भएको छ नि तपाईँले, सुन्नु भएको छ नि मिडियामा सेयर बजारहरू उथल पुथल बनाउने त चार पाँचजना मान्छे हो नि। आम गरिब जनताहरूले पैसा भनौँ न, केही मिडियम मान्छेहरूले पैसा सेयर बजारमा हाल्यो, त्यो अवस्था फेरि पनि घटाइदिने अनि किन्ने आफै फेरि उनीहरूको आफ्नो एउटा टिम हेर्नुहोस्।
किन्ने आफै नभन्नुहोस् न, तपाईँको अहिले आरोप लागेको अनुसार हेर्ने हो भने गृहमन्त्री स्वयंले किन्नु भएको छ।
होइन तत्कालीन अवस्थामा त
एकै दिनमा 50-50 लाखको ट्रान्जेक्सन भएको समाचारहरू सार्वजनिक भइसक्यो।
यस्तो भयो। यसलाई मैले कसरी लिएको छु भने उहाँ गृहमन्त्री भएपछि लिएको होइन, उहाँ त्योभन्दा पहिल्यै लिएको हो।
हो।
यो विषयमा हामीले धेरै टिका टिप्पणी गर्न परेन। उहाँले आफ्नो सम्पत्ति पनि तपाईँको बुझाइसक्नु भएको छ सरकारलाई, मेरो यति तोला सुन, मेरो यति तोला चाँदी होइन, मेरो घर जग्गा जमिन यति, मेरो आय स्रोत यति, सबै भनिसक्नु भएको छ। त्यो त भन्नुहोस् न। अब त्यसलाई फेरि पनि हामीले यो गृहमन्त्री भएको त आज 28 दिन त भयो, राजीनामा दिनुभयो त्यही पनि होइन भन्नुहोस् न।
हो।
त्यसमा यो विषयमा हामीले बहस गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस् है, उहाँले बुझाइसकेको सम्पत्ति छ, त्यस कारणले गर्दाखेरि उहाँले नै जान्ने कुरा भयो। त तपाईँहरूले जति पनि तर चाहिँ भनौँ न यो भ्रष्टाचारै गरेर कमायो जस्तो तालले जो सोध्ने यसलाई नगर्नुहोस्, किनभने हामीले राष्ट्र बनाउनेको जिम्मा मिडियाकर्मीहरूको पनि हो, पत्रकार साथीहरूको पनि हो।
हो।
हाम्रो मात्रै दायित्व होइन, हामीलाई मात्रै ठेक्का परेको होइन, सबै काङ्ग्रेस एमालेको पनि दायित्व हो। हामीले यो देश मात्रै बन्नुपर्छ भनेका छौँ। हामीले अरूसँग कुनै पनि परन्तु चिन्तु के पनि छैन, हामीलाई मात्र राष्ट्र बन्नु पर्यो। विदेश जाने श्रमिकहरूले एयरपोर्टबाट बाई बाई गर्दाखेरि के भनेर जान्छौँ? आदरणीय बालेन प्रधानमन्त्रीज्यू, हामी योचोटि तपाईँलाई देश सुम्पेर जाँदैछौँ, स्वदेशमा रोजगारीको व्यवस्था मिलाइदिनु होला, हामी छिट्टै नेपाल फर्किन पाऊँ। कति भावुक र कति मर्माहित स्ट्याटसहरू छन् भन्नुहोस् त।
त्यो सँगै अर्को प्रश्न पनि छ तपाईँहरूलाई। तपाईँहरूले भन्नुभएको थियो सरकार बनिसकेपछि अब राजसपाले 100 दिनभित्र विदेशमा रहेका नेपालीहरू ल्याउँछ, नेपाली युवालाई विदेश पठाउन बन्द गर्छ भन्यो। तर तपाईँहरू त घर घरमै पासपोर्ट लिएर जानुभयो, अब कसरी भन्ने तपाईँहरूप्रति जनताको माया र देशको माया छ भनेर?
अब मैले सुन्नुहोस् न, तपाईँलाई अहिले पनि भने मैले प्रश्न तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरू एउटा नेपालको सचेतक पनि हुनुहुन्छ, तपाईँहरू आम जनतालाई सचेत पनि गराउने मान्छे हो। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने पहिलो कार्यकाल यो देशको भ्रष्टाचार, अन्याय, अत्याचारलाई हामी के निर्मूल पार्छौँ।
निर्मूल पार्ने।
दोस्रो कार्यकाल हामीले अथवा यही कार्यकालमा हुन्छ, लगानीको मैत्री वातावरण पनि बन्छ। अब हेर्नुहोस्, विदेशी लगानी पनि भित्रिन्छ यही कार्यकालमा हामीले भनिराखेका छौँ, विश्व गरिराखेका
हो, विश्वको झन्डै 4-5 वटा कम्पनीले अहिले नेपालको आउने तयारी गरिरहेछ।
छ। हामीले यो कार्यकालभित्र यो गर्छौँ। त्यो लगानी गर्ने वातावरण त्यहाँ श्रमिक त कहाँको हुन्छ, नेपालकै होइन।
हो,
र त्यसपछि हामीले अर्को कार्यकाललाई के भनेको छौँ भने विदेशमा रहेको श्रमिकहरू पनि स्वदेशमा आएर काम गर्ने, अब स्वदेशमै रोजगार छ अरे, आफ्नो घर परिवार छोड्न परेन भन्ने इन्भाइरोमेन्ट बनाउनु पर्यो भने तेस्रो कार्यकाल चाहिँ हामीले के भनेका छौँ, विदेशी नागरिक अब स्वदेशमा काम गर्ने आएको बनाउनुपर्छ। बुझ्नुभयो नि?
भनेपछि पञ्चवर्षीय योजना गरेर 15 वर्षीय योजनामा हुनुहुन्छ तपाईँहरू।
हामी यस्तो योजना त 15 वर्षको होइन, हामीले त के भने 20 वर्षको योजना ल्याउनुपर्छ अब भनेका छौँ। पार्टीले चाहिँ 20 वर्षसम्म अब के गर्यो भने यहाँको पर्यटन प्रवर्धन हुन्छ, विकास हुन्छ। 20 वर्षसम्म के गर्यो भने यहाँको कृषि क्षेत्रहरूलाई चाहिँ विकास र समृद्धि हुन सक्छ। चाहिँ तपाईँको 20 वर्षसम्ममा कसरी चाहिँ हामीले चाहिँ यहाँको यातायातहरूलाई अथवा चाहिँ भनौँ न यो सबै चिजलाई व्यवस्थापन गर्न सक्छ। 20 वर्षहरू हामीले कसरी श्रमिकहरूलाई सुशासन र समृद्धिको बाटोमा लान सक्छौँ, यो 20 वर्ष योजना चाहिँ हामीले बनाएर लानुपर्छ भन्ने भनाइ हाम्रो हो। बुझ्नुभयो नि कि हामीले यो चाहिँ कस्तो भने योजना त दीर्घकालीन हुनु पऱ्यो नि, होइन? क्षणिक योजनाले त्यो कहीँ पनि पुर्याउँदैन। चिन्ता हाम्रा पार्टीका नेतृत्व सबैलाई छ, होइन? अहिले तपाईँलाई थाहा छ हाम्रो चाहिँ अब पार्टीभित्र पनि अब भनौँ न छलफल र बहसको विषय बनि धेरै विषयहरू बनिराखेको छ। तपाईँहरू मात्रै हामी पनि असाध्यै चिन्ता छौँ। जो विषयमा सुदनको विषयमा चिन्ताका साथ तपाईँले गर्नुभएको छ, उहाँले राजीनामा नदिनु भएको भए नि हुन्थ्यो, कसैले राजीनामा दिए भन्दामा के गर्दामा त्यो नदिए पनि हुन्थ्यो। पार्टीभित्रबाट आएको त त्यसलाई स्वीकार्न नै पऱ्यो फेरि, होइन? तैपनि मैले के भन्छु भने यसलाई अब उहाँको नैतिकता आधारमा दिनुभएको छ, सम्भवतः यसको छिनोफान गरेर उहाँ नै आउन सक्नुहुने सम्भावना म देख्छु।
नेपाली जनताहरू भेडा छन् भन्ने कुरा अहिलेको होइन, पुरानै हो, र युवाहरू दैचिउरे हुन्छन् भन्ने कुरा अहिलेको होइन, पुरानै हो। तर नयाँ पुस्ता त दैचिउरे भएनन् कि भन्ने आश गरेको थियो। माइती घरमा देख्नु भएको छ, केही दिन अगाडि गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्ने एक हुल यति बेला गृहमन्त्रीको राजीनामा फिर्ता दे भनेर नारा लाउन थालेको छ क्या।
यस्तो हो,
हिजो बेलुकै राजीनामा, हिजो बेलुकै यो खालको नारा, यो कसैबाट परिचालित हो कि दैचिरे हो युवाहरू?
यो यस्तो दैचिउरे त होइन, तिनी एउटै व्यक्ति त अवश्य पनि गएनन् होला,
होइन, एउटै व्यक्ति हुनुहुन्छ जसले 2 दिन अगाडि राजीनामा माग्नुभयो, राजीनामा दिएको 2 घन्टापछि फिर्ता ले भन्छ।
एउटै व्यक्ति नै हो। यो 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 दैचिउरे चाहिँ होइन, यो चाहिँ त्यो थोत्रो लोक के भन्छ नि, यो चाहिँ लोकप्रियता कमाउने व्यक्तिहरू होला नि ती मान्छेहरूले गर्दैन देश बर्बाद हुन्छ। हेर्नुहोस्, त्यस्तोलाई चाहिँ बेलामा तह लगाउनुपर्छ, ठिक लगाउनुपर्छ। बुझ्नु भने कि एउटै मान्छेले, मैले पहिला पनि एउटा बच्चीको देखाएको थिएँ मैले, होइन? उहाँले चाहिँ के अरे पहिला चाहिँ यो नालायक सरकार राजीनामा दिए, केपी ओली मुर्दाबाद भनेर हिँड्ने, पछि चाहिँ फेरि चाहिँ अब जेनजी सरकार आइसकेपछि केपी ओलीलाई रिहाई गर भन्ने, होइन? यो खालको मैले देखेको छु। यो चिजहरूले तपाईँहरूलाई ठाउँमा पुर्याउँदैन। तपाईँहरूलाई एउटा मिडियाले त कैद गर्ला, मिडियाले त हेर्ला, तर तपाईँको व्यक्तित्वमाथि तपाईँको चाहिँ भनौँ न जति तपाईँले गर्न सोचिरहनु भएको छ त्यो चिजलाई तपाईँलाई राम्रो गर्दैन भन्ने मेरो ठाउँ नै हो।
गर्ला, हेर्ला।
तसर्थ हामीले अब जाने गोरेटो, अब जाने चाहिँ मार्गनिर्देशन के हो, होइन? श्रमिकलाई कता लिएर जाने, खेलकुदलाई कता लाने, शिक्षालाई कता लाने, होइन भन्नुहोस् न, अर्थतन्त्र कस्तो निर्माण गर्ने, होइन, सुशासन समृद्धिलाई कसरी चाहिँ तपाईँको एउटा डाइनामिक ढङ्गले चाहिँ तपाईँहरूलाई व्यवस्थापन गरेर यहाँको हिजो चाहिँ तपाईँको भ्रष्टाचार कहाँ चाहिँ थिएन भन्नुहोस् न, कहाँ चाहिँ थिएन? आज देख्नु भएको छ प्रधानमन्त्री 9 बजे ट्याक्क पुगेपछि सबै मान्छेहरू गइरहेका छन्। एउटा कुरो। दोस्रो कुरो तपाईँलाई एउटा कुरा ध्यान दिनुहोस्, अहिले विद्यार्थी चाहिँ तपाईँको ट्रेड युनियन खारेज गर्दा पुरा हङ्गामा काङ्ग्रेस एमाले माओवादीलाई भयो। वास्तवमा हामीले बुझ्न जरुरी छ, विद्यार्थी ट्रेड युनियन किन लागू गरेका थिए? पञ्चायतकालमा पनि थियो भनेर भन्छन्, मजदुर लिडरहरू पञ्चायतकालमा थियो भन्छन्, शिक्षकहरू पनि पञ्चायतकालमा थियो। तत्कालीन अवस्थामा किन चाहिँ यो चिजहरूमा चाहिँ तपाईँको राजनीतिक इन्भल्भ गर्यो त? हामीले त्यति बुझ्न सक्दैनौँ। तत्कालीन अवस्थामा किन इन्भल्भ गर्यो भने सूचना प्रविधि छोटो थिएन, हो किन भन्नुहोस् न। तपाईँको चाहिँ अब शिक्षकहरूलाई प्रयोग गर्न सक्दैन, विद्यार्थीहरू सबै प्रयोग हुने भए र पञ्चायती व्यवस्था ढाल्नको लागि विद्यार्थी युनियन पनि बनाए, मजदुर युनियन पनि बनाए, होइन, यो त्यहाँ शिक्षक युनियन पनि बनाए, सबै बनाए र त्यो चाहिँ प्रवाह गरेर त्यो चाहिँ सूचना प्रवाहको रूपमा प्रयोग गरेर बनाएको थियो। अहिले त त्यो होइन। हेर्नुहोस्, हामीले के भनेको छौँ भने विद्यार्थी भनेको पढ्ने हो, विद्यार्थी भनेको पढ्ने हो, उसले आफ्नो क्षमताले भ्याएअनुसारले अध्ययन गर्ने हो। इन्जिनियर बन्ने कि डक्टर बन्ने कि पाइलट बन्ने कि पोलिटिकल साइन्स पढेर चाहिँ राजनीति पो गर्ने कि भन्नुहोस् न, के बन्ने, कृषिविद बन्ने कि सबै उनीहरू अध्ययन गरेर जाने हो। अब आन्दोलन गरेर तोडफोड गरेर ढुङ्गा हानेर बन्छ, विकास हुन्छ। आफ्नै स्कुलको एउटा गाडी फोरेको छ, त्यो गाडी कहाँको? इन्डियाको है, बिमाबाट आउनु त आउला, तर पैसा त नेपालको खर्च भयो नि। यो चिजमा हामीले असाध्यै ध्यान दिनुपर्छ, किनभने हाम्रै देशमा उत्पादन हुने चिज त हामीले चाहिँ सदुपयोग गरेर सकेका छैनौँ। विदेशबाट ल्याएको चाहिँ जलाइदिने, बिमाले दिइहाल्छ नि भनेर यस्तो चिजलाई हामीले असाध्यै गम्भीरतापूर्वक जानुपर्छ र साना साना भाइ बहिनीहरूलाई, बालबालिकाहरूलाई उनीहरूको नैसर्गिक अधिकारहरूलाई वञ्चित गर्नुहुन्न। त्यसको लागि पार्टीले भनेको चाहिँ एउटा चाहिँ संयन्त्र बन्छ, विद्यार्थीको अधिकारको निमित्त बन्छ। विद्यार्थी अधिकार भनेको के हो? शिक्षा, स्वास्थ्य, यही होइन। शिक्षा, शिक्षित हुनु पर्यो, रोग लाग्दाखेरि
उपचार गर्नु।
उपचार हुनु पर्यो, त्यसपछि घाँसको बाँसको कुरो हुनु पर्यो, यति होइन। त्यो विषयमा उच्च स्तरीय एउटा चाहिँ राम्रो खालको एउटा बन्छ, त्यसले नै हेर्छ। हेर्नुहोस् यो अब रह्यो तपाईँको कुरा अहिले अब विद्यार्थी, अब शिक्षक सङ्गठन हेर्नुहोस्, यहाँ नेपालको एकाध विद्यार्थी बाहेक शिक्षक सङ्गठन सबै राजनीति गर्न मात्रै सिकाएको छन् हेर्नुहोस् यहाँ। त्यसले गर्दा देश कहाँ पुग्छ? टिचरले राजनीति गर्ने हो, नेपाल सरकारको तलब खाने, जनताको पसिनाबाट तिरेको रकमले तलब खाने, अनि उसले राजनीति गर्ने। अनि कस्तो भने देश बनाउने हो भने यसरी हुन्न। गलत गरेर चाहिँ फलाना ठाउँ गलत गर्यो भने हामीले भन्ने हो कि, बुझ्नुभयो नि कि? पोलिटिक्स गरेर विद्यार्थी भाइ बहिनीलाई आफू पोलिटिक्स गरेर आफू सत्तामा जाने बाटो बनाउने
त्यसो भए गलत गरेको भए गलत गर्यो भनेर देखाउनु पर्छ भन्नुहुन्छ भने तपाईँहरूले बिचौलियाको नाममा व्यापारी किन समाएको? देशको मेरुदण्ड नै व्यापारबाट चलेको छ, तर व्यापारीलाई झ्याप झ्याप समातेर भित्र हालेपछि अब सरकार नडरी के रहन्छ त?
हो। यो यस्तो छ, यो अलिकति तपाईँले आम जनतालाई बुझ्ने गरी राख्न पर्ने अवस्था आयो। मैले अहिले पनि भने, कतिको याद गर्नुभयो यहाँहरूले, जसरी साथीहरूले चाहिँ अहिले चाहिँ गृहमन्त्रीले चाहिँ एक्सन लिनुभएको छ, केही चिजमा चाहिँ तपाईँको अलिक कमजोरी हो कि भन्ने हो कि मात्रै क्या, उहाँले त सबै पुर्याउनु भयो होला, सबै तपाईँ नीतिगत पनि उहाँसँग होला, कानुनी पनि उहाँसँग होला, सबै चिज पुर्याएर गर्नुभयो होला। हामी जनताले त बुझ्दैनौँ त्यो कुराहरू। तसर्थ सबै चिज पुर्याएर गर्दाखेरि अब त्यस्ता बिचौलिया नेपाल त अब तपाईँको व्यापारीले चलाएको हो होइन, एउटा व्यापारीले के गर्ने हो भन्नुहोस् न, व्यापार गर्ने हो नि, बिजनेस गर्ने हो नि, कसरी हुन्छ त? तर यहाँ त के त त्यही व्यापारी पोलिटिक्स राजनीतिक हुन्छ, त्यही व्यापारी मन्त्री बन्छ, त्यही व्यापारी तस्करी बन्छ, सबै चिज त व्यापारीले गर्ने। त्यस कारण आफ्नो सेक्टर हुन्छ, सेक्टर सेवा दिने, ट्याक्स तिर्ने, व्यापारी काम त्यो हो नि, उत्पादनलाई बढाउने होइन भनौँ न, श्रमिकहरू धेरै तिर्ने, के गर्ने चाहिँ रोजगार दिने होइन, र राज्यले तोके अनुसारले ट्याक्स तिर्ने।
व्यापारीले जनतालाई सेवा दिने, राज्यलाई ट्याक्स तिर्ने।
यहाँ त के छ भने ट्याक्स तिर्ने नाममा नि छली गर्ने होइन भनौँ न, चुनावमा चाहिँ सहयोग गरे बापतले छली गर्ने, चाहिँ तपाईँको चाहिँ अनि फेरि अर्को चाहिँ के अरे यो अनि दर्ता गर्ने बेला नि छली गर्ने, जसरी पनि छली गरेर यिनीहरू राजनीतिक आवरणमा ओतप्रोत भएर नाफा माथि के भन्छ नि, के भन्छ, उनीलाई झन् भएको जस्तो, नहुनेलाई ऋण, हुनेलाई झन् बढी माथि झरी, यसले गर्दाखेरि सबैजना समानता पुग्दैन, भएन भन्ने हिसाबले उहाँहरूले त्यो पक्राउ गर्नुभएको। राज्यलाई यति दोन गरेर गरेको छ भने त चाहे जतिसुकै व्यापारी होस् न, हामी त इमान्दारी व्यापारी खोजेको हो नि, हामीले भ्रष्ट व्यापारी खोजेको होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीले। बुझ्नुभयो नि कि? तपाईँले धेरै चिज देख्नुहुन्छ तपाईँले यहाँनिर। अरू अरू कुराहरू पनि तपाईँलाई मैले सँगै लिएर गएर पछि गर्न पर्ने हुन्छ। श्रमिकहरूलाई आजसम्म कति ठगिराखेका छन् व्यापारीहरूले, कि यो देशको कानुन बन्न भएन, कानुन बनिसकेपछि त लागू गर्नु पर्यो, यही हो, हो कि हो?
त्यसको जवाफ त तपाईँले दिनुपर्ने होला नि।
अब मैले दिन्छु, अब मैले दिन्छु,
राष्ट्रिय स्वतन्त्र पार्टीको श्रम विभागको सचिव हुनुहुन्छ, त्यो पनि केन्द्रीय सचिव हुनुहुन्छ।
अब दिन्छु मैले, अब हामीले दिनुपर्छ। हामी सरकारमा हिजो अस्ति पनि हामीले गएर भनिसकेका छौँ, यो देशलाई समृद्ध र सुशासन लाने हो भने सबैभन्दा पहिला श्रमिकको अधिकारप्रति कसैले पनि अपहेलना गर्नु भएन। र श्रमिकले जुन सरकार एउटा चाहिँ तपाईँको वेतन बोर्डले निर्धारण गरेको तलब भत्ता सबै कम्पनी व्यवसायहरूले उपलब्ध गर्नु पर्छ, त्यो पनि कसरी? सामाजिक सुरक्षा सहितको। बुझ्नु भएन कि? हाम्रो डिमान्ड त्यहाँ हो, हामी त्यहाँनिर चाहिँ हामी चाहिँ लागिराखेका छौँ, गरिराखेका छौँ। तसर्थ मैले हिजो अस्ति हाम्रो श्रम मन्त्री रामजी यादवजीलाई नि भेटेर नि मैले उहाँलाई पनि भने यस्तो यस्तो छ अवस्था भनेर उहाँले असाध्यै चिन्ताका साथ लिनुभएको छ। यो देशलाई कसरी चाहिँ अगाडि लाने, श्रमिकहरूको कसरी चाहिँ माग मुद्दाहरू गर्ने। यहाँ त व्यवसाय, एउटा व्यवसाय खरबपति हुन्छ, एउटा मजदुर जस्तो छ त्यस्तै उसले छोड्दाखेरि रित्तै निस्किनु पर्ने अवस्था छ। यसको अन्त्य गर्नुपर्छ, कमसेकम यो देशको नागरिक जस्तो नागरिक बनाउन पर्नेछ भनेपछि हामी त्यहाँ पनि चिन्तित छौँ, त्यत्तिकै छ। खेलकुदको विषयमा भएको राजनीतिकहरू हेर्नुहोस्, यहाँ काङ्ग्रेसबाट आएको मान्छे, एमालेबाट आएको मान्छे, राप्रपाबाट आएको मान्छे भनेर त्यहाँ चाहिँ खेलकुदमा भाग लिनु हुन्छ। हेर्नुहोस्, यो विषयलाई कसरी हत्या गरियो? यतातिर हाम्रो चिन्ता हो। हामीलाई राजनीति गर्नु छैन खेलकुदमा, इमान्दारी खेलाडी हुनु पर्यो, इमान्दारी कोच हुनु पर्यो, राष्ट्रको नाम राख्न सक्ने खेलाडी उत्पादन गर्न सक्नु। भनेपछि हामी अहिले आर्थिक रूपमा पनि, शारीरिक रूपमा पनि, मानसिक रूपमा पनि हरेक सेक्टरमा राष्ट्रिय स्वतन्त्र पार्टी उत्तिकै चिन्तित छ है। त्यो भएको हुनाले मैले यो अहिले पनि भने तपाईँलाई चाहिँ यो जो पनि ट्रेड युनियनहरू जति पनि तपाईँको यो चाहिँ के भन्छन् यो निजामती कर्मचारीहरूदेखि लिएर सबै सेक्टरमा सुधार्न पर्नेछ। हामीले ट्रेड युनियन खारेज होइन, आइएलओ सन्धि हामीलाई पनि थाहा छ, त्यो आइएलओको सन्धि अनुसारले हामीले पनि त्यसलाई थोरै चाहिँ अर्को एउटा रूप दिएर लानुपर्छ भन्ने कुरा म अब हामी पार्टी सभापतिसँग छिट्टै चाहिँ छलफल गरेर यसलाई टुङ्ग्याउनेवाला छौँ होइन। यो भएको हुनाले हामीले यो बाना त्यो बानामा हामी कसैलाई पन्छाएर कसैलाई राजनीतिक च्युत भनौँ न पनि गर्न चाहँदैनौँ। हामी सबैसँग सल्लाह सुझाव लिएर अगाडि बढ्न चाहन्छौँ। हाम्रो पार्टी सबै राष्ट्रको नेपाली जनताको पार्टी हो, यो सरकार सबै जनताको सरकार हो, यसलाई सबै जनताले अपनत्व गर्नुपर्छ होइन। यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र पार्टी सरकारले त्यो नै काम गरेर अगाडि बढ्छ।
यो योजनाबद्ध हो कि अर्थात् संयोग हो कि बेचन झा समाउँदा रवि लामिछाने चैट र दीपक भट्ट समाउँदा गृहमन्त्री सुदन गुरुङ, दुवैजना गृहमन्त्री हुनुहुन्थ्यो, यो कसरी मिल्यो?
यो बेचैन झाको सम्बन्धमा त 25वटा फाइल थियो। तत्कालीन अवस्थाको एमालेको सभापति होइन चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली पनि पक्राउ पर्नेवाला हुनुहुन्थ्यो होइन, अझै पनि उहाँ पक्राउ पर्नुहुन्छ। अहिले शेरबहादुरजी त भागिराख्नु भएको छ, दम्पति नै गइराख्नु भएको छ। कानुनलाई त उहाँहरूले नि मान्न पऱ्यो नि, कानुनभन्दा माथि त उहाँहरू होइन होला नि, होइन भन्नुहोस् न।
होइन।
तसर्थ उहाँहरूको बोलीमा अब त के छ भने नेतृत्वले बोल्दाखेरि छ नि गलत बोल्यो भने त्यो पनि पनिसमेन्ट दिनुपर्छ क्या। जनता के कसको आशमा हुन्छन्? नेताको आशमा हुन्छन्, सही हो।
हो।
नेताले भोट माग्दा के हेरी माग्छन् जनतालाई, म यो गरिदिन्छु, म यो त्यो गरिदिन्छु, म यसरी गर्छु उसरी गर्छु बोल्छ। त्यो जनताले त्यो आवाज पुर्याएन भने त्यो काम गर्दैन, त्यो नेताले किन मान्ने? सही हो मेरो भनाइ।
हो।
हामीले राष्ट्रिय स्वतन्त्र पार्टी त्यही भनेको छौँ, तपाईँहरूले जनतालाई कसरी बोल्नु भएको छ, सबै सांसदहरू गाउँमा जानुपर्छ र त्यो चाहिँ समस्याको समाधान गर्ने जति पनि, जस्तो तपाईँको उदाहरणलाई मैले तपाईँलाई भनिदिन्छु। अब एउटा खानेपानी योजना आयो, खानेपानी योजना आएर त्यहाँ खानेपानी ट्याङ्की बनाउनु पऱ्यो भने के गरिदिन्छ थाहा छ? वनले दिँदैन अरे, वन विभागले हुँदैन भन्छ। अब खानेपानी जनतालाई नभई भएको छैन, त्यही जनताले प्रयोग गर्ने जङ्गल हो, त्यो जनता त्यहाँ चाहिँ इन्टेक बनाउनु पऱ्यो भने वन विभागले के गर्छ, हुँदैन भनिदिन्छ। खोज्न खोतल्नु भनेको छ, बुझाइ हुन्छ। यस्ता कानुनहरू परिमार्जन गर्नुपर्छ होइन भन्नुहोस् न। यसलाई त सहज बनाउनु पऱ्यो, खानेपानी जनतालाई खुवाउनु पऱ्यो छिटो होइन। कति बजेटहरू फ्रिज हुने छ, कति बजेटहरूमा चाहिँ तपाईँको अब ठेक्कापट्टाको लापरवाही छ होइन, अब एउटा गुणस्तरहीन कामहरू भइरहेको छ। यो सबै चिजमा राष्ट्रिय स्वतन्त्रले भर्खर 27-28 दिन भएको ध्यान पुर्याउनुपर्छ। हाम्रो आग्रह पनि सबै पार्टी सभापतिदेखि सबैसँग त्यही आग्रह हो, जनताले हरेक ठाउँमा चाहिँ सुशासनको प्रत्याभूति गर्नुपर्छ।
बजेट फ्रिज हुने कुरामा चिन्ता लिनुभयो यहाँले। यदि साँच्चीकै चिन्ता लिने हो भने काठमाडौँ महानगर चलाउँदै गर्दा बालेन्द्र शाह वर्तमानका प्रधानमन्त्री बजेट आएको बजेट प्रयोग गर्न नसकेर राज्यमा फिर्ता गएको कुरा यहाँलाई अवगत नै होला।
छ।
यदि त्यसो हो भने हिजो कसैले ला भनेर दिएको बजेट प्रयोग गर्न नसक्ने अवस्थामा गयो भने अब नेपालको विकास कसरी गर्नुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहले?
अब यस्तो छ, असाध्यै राम्रो गम्भीर र मैले बुझे अनुसारले म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, यो आम जनताले पनि बुझ्न जरुरी छ। मैले अहिलेको नेपालको कानुन भने नि, जस्तो अब बालेन सरकार होस् चाहे जोसुकै सरकार होस्, सडक बनाउन पर्यो भने सडक बनाइन्छ होइन, सडक बनाउनुभन्दा मुनि के हुन्छ, ढल छ होइन, ढल सडक सबै चिज एकैचोटि बनाउनु पर्यो नि, बत्ती, यो खालको मापदण्ड नै नेपालमा छैन कि।
हो। ढल्छ। बत्ती।
विद्युत प्राधिकरण आफ्नै ढङ्गले चलेको छ, ढल विकास बोर्ड आफ्नै ढङ्गले चलिराखेको छ सहरी विकास मन्त्रालय अन्तर्गत, अनि अर्को चाहिँ विकास योजना सडक विभाग आफ्नै ढङ्गले चलाएको छ। अनि कसरी यिनीहरूको तालमेल मिल्छ र अनि योजना सफल हुन्छ तपाईँ भन्नुहोस् न। अनि भनेको टाइममा कसरी काम गर्छ? त्यही कारणले त राष्ट्रिय स्वतन्त्र पार्टीले कानुन परिमार्जन गर्नुपर्छ। बुझ्नुभयो नि कि मैले अहिले खानपानको उदाहरण दिएँ, अहिले तपाईँले बालेन शाहले चाहिँ यो बजेट पुर्याउनु भयो, तपाईँलाई ल सुन्नुहोस् न, अब बनाउनु पर्ने चाहिँ के छ, पुरानो पुरातत्व विभाग अनुसारले बनेका मठ मन्दिरहरू भूकम्पले क्षतिग्रस्त भएको थियो, त्यो बनाउन पर्ने बालेन शाहको जिम्मामा आयो, सही हो।
हो। हो।
यता बनाउन जाउँ पुरातत्व विभागले यसलाई नचलाऊ भन्ने छ, नबनाऊ हरिबुझो भइरहेको छ, त्यहाँ देख्नु भएको छ नि तपाईँले। त्यो कानुनलाई परिमार्जन गर्नु पऱ्यो पहिला होइन। अहिले हेर्नुहोस् त, न्यु रोडमा बालेन सरकारले बनाएको त्यो पार्किङ गर्ने ठाउँ होइन नि है। यो असाध्यै राम्रो मैले सम्झिन नै पाएँ, यहाँलाई पनि भन्न पाएँ। अहिले हाम्रो सरकारलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई पनि सिङ्गो नेपाल सरकारलाई चुनौतीको विषय भने नै काठमाडौँमा चाहिँ सहज रूपमा पार्किङको व्यवस्थापन असाध्यै चुनौतीको रूपमा आएको छ।
हो।
हेर्नुहोस्, यहाँ बाहिर सडकमा राख्न नमिल्ने छ, पार्किङ एरिया पुगेको छैन होइन भन्नुहोस् न। चाहिँ तपाईँको अब व्यापारिकहरूलाई पनि त्यही अप्ठ्यारो परेको छ। हामीले त सबैको अपनत्व गरी काम गर्ने हो। तसर्थ एउटा लिफ्टिङको पार्किङ व्यवस्थापन न्यु रोड एरियामा होइन, अथवा चाहिँ सुन्धाराको त्यो छिटो चाहिँ पार्किङ व्यवस्था खुलाउन पर्ने, न्यु रोड एरियामा चाहिँ असाध्यै ठुलो देखेको छ। त्यहाँ भने अब सुन पसल, कपडा पसल, सारा होलसेल पसलहरू त्यतै छन् भनौँ न। तिनलाई चाहिँ व्यवस्थापन गर्नलाई एउटा राम्रो खालको चाहिँ एउटा मेकानिजम प्रयोग गरेर त्यहाँ चाहिँ एउटा पार्किङ व्यवस्था गर्न मैले चाहिँ महसुस गरेको छु। किनभने
उसो त जनताले नै भन्न थाले, जब जब बालेन्द्र शाहले कुनै ठाउँको नेतृत्व गर्छ तब पार्किङको समस्या हुन्छ। महानगर चलाउँदै गर्दाखेरि काठमाडौँमा पार्किङको समस्या, त्यसपछि उहाँले राजीनामा दिनुभयो, अलि सहज थियो भन्ने थियो, अब देशकै प्रधानमन्त्री हुनुहुन्छ झन् समस्या हुने पार्किङको भन्छन्।
अब यस्तो छ क्या, हामीले गर्न खोजेको के हो भन्दा सिस्टम हो, सिस्टमबाट राज्य चल्नुपर्छ भने हो। सडक पार्किङलाई बनाएको होइन, सही हो।
सही हो।
सडक चाहिँ के हो त, गाडी कुद्नको लागि हो। फुटपाथ के को लागि हो? मान्छे आवत जावत गर्नलाई हो, सही हो।
सही हो।
मान्छे आवत जावत गर्नलाई बनाएको फुटपाथ व्यापारिकले, फुटपाथ व्यापारीले राखिदिने, गाडी हिँड्ने सडक चाहिँ तपाईँको पार्किङ गरेर राखिदिने, हिँड्ने गाडी हिँड्ने मान्छेलाई कति समस्या होला भन्नुहोस् न।
हो।
यो सबै चिजको मार परेको छ राज्यलाई, होइन? त्यस कारणले त हामीले के भन्छ भने त्यो सिस्टम चाहिँ के बन्न पर्यो भने अब मान्छे हिँड्नलाई बनाएको फुटपाथमा मान्छे मात्रै हिँड्न पर्यो भन्नु
दुई पाङ्ग्रे, तीन पाङ्ग्रे, चार पाङ्ग्रे चल्नु भएन।
भएन। गाडी हिँड्ने ठाउँमा पार्किङ गरेर राख्ने होइन, त्यहाँ त गाडी हिँड्न पर्यो, गाडी कुद्न पर्यो, जाम हुँदैन, सहजता हुन्छ, टाइममा पुग्न सक्छ, होइन भन्नु त्यस्तो छ। अब अहिले तपाईँलाई देख्नुहुन्छ भने काठमाडौँको भृकुटी मण्डप कति अस्तव्यस्त छ, तपाईँलाई कति भ्रष्टाचारहरू त्यहाँ भागाभाग भए भृकुटी मण्डपबाट राज्यले कदम चालेर होइन, राज्यको सम्पत्ति भाडामा लिने, भाडा नतिर्ने।
हो।
त्यो भृकुटी मण्डप तपाईँले हेर्नुहोस्, अहिले बाहिरबाट हेऱ्यो भने के हुन्छ, सिंहदरबार अगाडिपट्टि निलो प्लास्टिकले छाएको छाप्रो हो, देख्नु भएको छ नि।
हो।
त्यो व्यवस्थापन गर्न परेन, पर्छै पर्दैन राज्यले भनौँ, त्यो गर्छ, बालेन सरकारले गर्छ, गर्नुपर्छ। हामी त्यसलाई व्यापारिक प्रयोजनको लागि भने राज्यले बरु भवन निर्माण गर्नुपर्छ क्या।
भनेपछि तपाईँलाई यो चिन्ता छ यति बेला, जसरी सिंहदरबारबाट गुलेली हान्यो भने पनि लाग्ने ठाउँ नजिकै छाप्रो छ, जसले नेपालको भूगोललाई, नेपालको विकासलाई गिज्याइरहेको छ, तर सरकार मौन।
सुन्नु होइन त, विगतको सरकार मौन थियो, अबको सरकार मौन बस्दैन। सुन्नुहोस् न, एउटा कुरो हामीले के ध्यान दिनुपर्छ भने सुशासन ल्याउने भनेको त जनताले नै आफू नियममा बस्ने हो नि त, होइन?
हो हो।
त्यो चिज सबभन्दा पहिला बुझ्न जरुरत छ क्या। म पनि नियममा बाटो क्रस गर्दा जेब्रा क्रसिङबाट क्रस गर्नु पऱ्यो मैले, ठिक हो। बाटो गाडी टर्निङ गर्दाखेरि कहाँ युटर्न गर्ने भनेको छ त्यहाँबाट गर्न पऱ्यो। हाम्रो यहाँ त जहाँबाट गरे नि मिल्छ नि त, जहाँ पार्किङ राख्ने मिल्छ नि।
हो।
यो सबै चिज त जनतालाई पर्ने पनि मार हो। राज्यले त सिस्टम बनाउने हो, पोलिसी मेकर हो, पोलिसीलाई त हामीले जनताले चलाउने हो नि त, होइन? त्यो भृकुटी मण्डप अब कुन चाहिँ व्यक्तिको पालामा कुन चाहिँ अब काङ्ग्रेस एमालेको सरकारले कसलाई चाहिँ इन्ट्रेस्ट लगाएर त्यहाँ दिए हेर्नुहोस् त्यहाँ, होइन भन्नु न।
ए।
आज हेर्नु त त्यहाँ एक हिसाबले भन्नु भने सयौँ मान्छेले रोजगार गरिरहेका छन् त्यहाँनिर, व्यापार बिजनेस गरिरहेका छन्। ल त्यही व्यापार बिजनेस गर्ने त्यहाँ सोध्नुहोस् नि त, यो भत्काउन ठिक हो कि यहाँ राख्नै पर्छ यतिको भन्नुहोस् त। राज्यको ढुकुटी हो नि त्यो त, होइन भन न। यस्तो खालले चाहिँ चलाइराखेको छ। यो व्यक्तिगतले चलाउने होइन, सिस्टमले चलाउनु पऱ्यो। कोही नीति नियम कानुन छ, फुटपाथमा चाहिँ त्यहाँ चाहिँ भृकुटी मण्डपभित्र लगेर राख्ने एक दिन त्यो पनि आउँछ आवाज। त्यो भएको हुनाले राज्य असाध्यै चिन्तित छ। हेर्नुहोस्, हामीलाई खेलको विषयमा चिन्तित, अब चाहिँ जो चाहिँ ज्यालादारी विषयमा चिन्तित। अहिले तपाईँले हिजो मात्रै सुन्नुभयो होला न्युज, प्रधानमन्त्रीले जति पनि त्यो यो चाहिँ हाम्रो खोला किनारमा रहेको बस्तीहरूलाई व्यवस्थित गर्नुपर्छ, त्यो सुन्दरताको प्रतीक हो खोलाको किनार बगर क्षेत्र भनेको, त्यसलाई चाहिँ सुकुम्बासीको नाममा चाहिँ त्यसलाई अन्त्य व्यवस्थापन गर्नुपर्छ भनेको छ। गलत हो
तर गलत त होला नि।
किन?
चुनाव माग्दै गर्दा झापामा के बोल्नु भएको थियो र गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएकै दिन के बोल्नुभयो भन्ने कुरा बाजिँदैन।
असाध्यै राम्रो कुरा गर्नु। हामी सुकुम्बासी एउटा पनि सुकुम्बासी हुन दिन्नौँ भनेको छौँ, ठिक छ। सुकुम्बासी निराकरण आयोग पनि बनिराखेको छ, बुझ्नुभयो नि के? सुकुम्बासीलाई असाध्यै महत्त्वपूर्ण कुरो छ। सुकुम्बासी तपाईँको झापामा हुने अनि काठमाडौँको पशुपतिमा आएर खोलाको किनारमा घर बनाएर बस्नु पाउँछ भन्ने छ? भन्नुहोस् न। झापामै दिन्छौँ नि त। सुकुम्बासीलाई पढाउने काम गरिदिन्छ नि राज्यले, सुकुम्बासीलाई रोजगारको व्यवस्था गरिदिन्छ नि राज्यले। ल ठिक छ। अर्को कुरा, सुकुम्बासी भनेको छ, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 3-4 वटा बिल्डिङ त बन्यो नि त रानीवनमा। एकवटा फ्ल्याट लिएर बस्छ, 4 कोठा 3 कोठा, तिमीहरूको परिवार अनुसार नहुने रे। कस्तो खालको सुकुम्बासी हो यो? घर नभएको सुसी भूत बङ्गला छ, घर नभएकोलाई घर दिने भन्ने, घर हामीलाई बनाइदिएको छ सरकारले भनेर बस्ने खालको सुकुम्बासी खोजिया कि काठमाडौँको करोडौँ पर्ने आनामा जग्गा चाहिँ हडपेर चाहिँ घर बनाएर बस्ने सुकुम्बासी, त्यस्तो नि सुकुम्बासी हुन्छ।
जुन घर अहिले भूत बङ्गला
एउटा अलिकति मान्छेले पनि सुहाउने कुरो गर्नुपर्छ। सुकुम्बासीलाई सबैभन्दा बढी हाम्रो सरकार चिन्ता छ,
अहिले पनि।
अहिले पनि चिन्तित छ।
तर म डोजर चलाऊ, सुकुम्बासीमाथि डोजर पनि चल्दैन र जनताको विपरीत कतै डोजर चल्छ भने म छाती थाप्छु भन्ने तपाईँकै पार्टीको सभापति।
सभापति एकदम सही हो।
तर उहाँले बोल्नु भएको लगभग एक महिना नबित्दै केही ठाउँमा डोजर चल्यो।
एक मिनट, झापामा।
त्यति बेला प्रश्न सोद्धा मिडियाको अर्थात् समाचारको जवाफ दिन बाध्य नगराउनुहोस् मलाई भन्ने पनि तपाईँको सभापति।
अब यो सत्य राम्रो प्रश्न। यो के बुझ्नुहोस् भने हाम्रो सरकारले झापामा अहिले डोजर चलाएको होइन। अब के हो भने बालेन सरकारले सुकुम बस्ती नेपाल सरकारको जग्गा हडपेर बसेको ठाउँमा सबैलाई के गर्छ, उठाउँछ हो, त्यो ठाउँमा सडक व्यवस्थापन गर्छ, नेपाल सरकारको रुल्स अनुसारले सडक बनाउँछ, पेटी बनाउँछ, चलाउँछ होइन। र चाहिँ सुकुम्बासीहरूले, सुकुम्बासी हो कि हुकुमबासी हो त्यो हामी चिन्दैनौँ, उनीहरूले बसेर बनाएका चाहिँ घर टराहरू भत्काइदिन्छ, यही होइन भने है।
ओहो
तर यसमा के छ भने अब बालेन सरकारले भत्काउँछ भनेपछि त्यहाँ नगरका वडाका मान्छेहरू गएर भत्काएको अहिले, बुझ्नुभयो नि कि छ हो मत तिनले भत्काएको हुन्।
ओहो, जो स्थानीय चुनावको लागि पोको पारेको मत।
अहिले हाम्रो सरकारले के भन्छ भने उस्तो त्यसरी आयोग बन्नुपर्छ, अझ बढी सशक्त र छिटोभन्दा छिटो 100 दिनभित्र, 200 दिनभित्र अथवा चाहिँ एक वर्षभित्र नै तपाईँको सुकुम्बासीहरूको समस्या समाधान गर्नुपर्छ, ताकि उनलाई जस्तो तपाईँको घर बस्ने जग्गा छैन, खसेर झापा जस्तो ठाउँ बसेको छ भने अलिकति साइडमा होइन सार्वजनिक जग्गालाई हेरेर सबैले 1 रोपनी 2 रोपनी बस्नलाई तरकारी खानलाई होइन व्यवस्थापन गरिदिनुपर्छ, बुझ्नु भने घर टहरा पनि बनाइदिनुपर्छ। राज्यको दायित्व हो, कसैले पनि बस्नबाट खानाबाट र औषधि उपचारबाट वञ्चित गराउनु हुन्न। तैपनि त्यो भन्दैको गर्दाखेरि तपाईँले देख्नु भएको छ हरेक ठाउँमा हरेक जिल्लामा यो समस्या छ, हरेक जिल्लामा। अहिले जानुहोस् बाटो कहाँ छ, भन्ज्याङ चौतारी वरिपरि सबै घरै घर बनिसकेको छ। कसले बनाएको छ? त्यही वरिपरिको स्थानीय मान्छेहरूले। चिया बनाउने व्यक्तिको नियममा, भट्टी पसल राख्ने न्याउमा, हो कि भन्नुहोस् न, मासु पसल राख्ने न्याउमा, सहयोगीको रूपमा, स्कुललाई तरकारी दिन बच्चाहरूको किताबको राख्ने रूपमा, क्लब खोल्ने नाममा सबै व्यक्तिगत चाहिँ आज सार्वजनिक जग्गाहरू चलाइरहेको छ।
ओहो,
सबै उठाउनु पर्छ नि।
के भनेपछि तपाईँ यो बुझाउँदै हुनुहुन्छ जनतालाई कि अहिले केन्द्रमा सरकार रासपाको छ, तर रासपाको सरकारलाई दाग लाग्ने गरी स्थानीय सरकारले डोजर चलाइरहेको छ, जसमा रासपा सरकार केन्द्र सरकारको कुनै पनि आदेश छैन।
त्यसमा छैन। त्यसमा त अहिले हामीले त हाम्रो सरकारले जहाँसम्म लाग्छ नि कोही पनि रवि लामिछाने पार्टीको सभापति हो नि, उहाँ जति डाइनामिक लिडर अहिलेसम्म तपाईँले देख्नुभयो अहिलेको परिवेशमा होइन भन्नु, उहाँले कति चाहिँ सम्बोधन गर्नुभयो आम जनतालाई र एमाले काङ्ग्रेसलाई पनि कति उहाँले आह्वान गर्नुभयो। र अहिले पनि हेर्नुहोस् तपाईँको काङ्ग्रेस पनि प्रतिपक्ष पनि एउटा दुईवटा आएका चाहिँ प्रमुख पनि बनाइदिएको छ छैन भने उनीहरूले भावा दिन्थ्यो। आज काङ्ग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टीले जति मात्रै हामीले चाहिँ उनीहरूको मात्रै सिटले अब के कति गीत गाएर हिँड्थ्यो, हामीलाई सुन्न सक्ने बनाउँथ्यो रविलाई, भन्नुहोस् न, कहाँ लगेर कोच्थ्यो होला नि के? हामीले त्यो गर्दैनौँ। हामी यो देशको नागरिक हौँ, सबैले नागरिकको प्रत्याभूति गर्न पाउनुपर्छ, सबैले नागरिकको अधिकारलाई सुनिश्चितता दिनुपर्छ। र अहिले पनि जो सुकुम्बासीहरूको विषयमा पनि त्यही हो भएको, अरू केही पनि होइन।
भनेपछि
यसलाई सुन्नुहोस् है, व्यवस्थित गर्नुपर्छ। जुन बालेनजीले त्यहाँ हटाउनुपर्छ जो भनिराख्नु भएको छ त्यसको एउटा विकल्प खोजेर गरिराख्नु भएको होला नि त। त्यसको विकल्प भनेको के हो? हामी कहाँ गएर बस्ने, हामीलाई घाँसपासले तपाईँले देख्नु भएको छ त्यहाँ टक्सन चढेर हिँड्ने मान्छेहरू छ नि त यहाँ सुकुम्बासीको मान्छेहरू।
सुकुम्बासीभित्र
सुकुम्बासीभित्र एकजना व्यक्तिको तिनवटासम्म घडेरी छ, भाडामा लाएर खाइरहेको छन् क्या त्यहाँ। सुकुम्बासीले काठमाडौँको जग्गा हडपेर भाडामा खान मिल्छ?
होइन, सुकुम्बासीले कमाउनै हुँदैन भन्ने हो तपाईँहरूको नीति?
न कमाउनु नहुने भनेका छौँ, कमाउनु त मजाले कमाउनुहोस्, तर कस्तो भने सरकारी जग्गा आफूले किला गाड्ने, राजनीतिक आवरणमा किला ठोकेर तिनवटा चारवटा घडेरी बनाउने, अनि त्यो घडेरी चाहिँ फेरि अर्कोलाई भाडामा दिने। कस्तो सुकुम्बासी भयो भनौँ न। सुकुम्बासी भने त कुनै पनि देशमा कहीँ पनि कसैको पनि जिमी जस्तो नभएको मान्छे, सही हो।
हो, सही हो।
सुकुम्बासी उसको नाममा कहीँ छैन, नेपाल अधिराज्यभरि श्रीमतीको नाममा पनि छैन, आमाको बाबुको नाममा पनि छैन, छोराछोरीको नाममा पनि छैन, कसैको नाममा नभएको मान्छेलाई सुकुम्बासी भन्छ। आज सुकुम्बासीहरूको सम्पत्ति छानबिन गरौँ होइन भन्नुहोस् न, एउटा राज्यको सम्पत्ति लुट्न पाए त्यो पनि भ्रष्टाचार हो नि त। सुकुम्बासीको नाममा भ्रष्टाचार होइन र? ठुल्ठुलाले मात्रै गरे हो र त्यहाँ थाहा छ। ती जोगाउने मान्छेहरू भनेको काङ्ग्रेस एमाले माओवादी हो। फेरि त्यहाँ भोट माग्ने, भोट अब चुनाव चाहिएपछि तपाईँको काङ्ग्रेसको एक मान्छे ल बत्ती हालिदिन्छु, बत्ती हालेपछि उनीहरूको नम्बर पायो, घर नम्बर पायो। यस्तो खालको चाहिँ स्थिति हामीले बुझेका छौँ। त्यसलाई पनि बिस्तारै सेफ ल्यान्डिङ गर्नुपर्छ।
के अहिले महानगरमा अर्थात् काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाह नभइसकेपछि देशव्यापी रूपमा बालेन्द्र शाह बन्न खोजेको त होइन स्थानीय प्रतिनिधिहरू?
किनभने त्यो उहाँहरूले यस्तो हुन्छ नि, कतिपय कुरा त त्यो पनि हो होइन। अब मैले चाहिँ के गर्न सक्छु कि, मैले चाहिँ के गर्नुपर्छ कि, बालेनले त यस्तो गरेर वा वा कमाएँ मैले गर्छु भन्ने त हुन्छ, तर बालेनजीको र उहाँहरूको फरक चिज हो। काठमाडौँ भ्याली, काठमाडौँको रिङ रोडभित्रबाट कबाडी हटाउनु नराम्रो कुरा हो र?
नराम्रो कुरा हो तपाईँ भन्नु, कबाडीले कतिसम्म प्रदूषण ल्याउँछ होइन?
तर सडकमा, रोडमा, चौतारामा फालेका ती विभिन्न खालका फोहोर पनि त कबाडीकै कारण एक ठाउँमा थुप्रिएको थियो होला। वातावरण सरसफाइ गर्नको लागि कबाडीको पनि त ठुलो भूमिका होला नि।
एकदम हामीले कबाडीलाई नराम्रो भनेका छैनौँ, तर मानवीय दुर्गन्धित हिसाबले कबाडी नराख, सहर बस्तीभन्दा 1-2 किलोमिटर पर लगाएर कलेक्सन गर। रिङ रोडभित्रै उनीहरूले कसैको खाली जग्गा छ भनेर राख्ने, तपाईँको कबाडी मात्रै भन्ने मात्रै हेर्नुहोस्, यति पैसा छ नि, जनताले त सित्तै फालिदिने नि त्यो चिज होइन?
हो,
बोतल सित्तै फालिदिन्छन्, फलामका टुक्राहरू सित्तै फालिदिन्छन्, सिसा सित्तै फालिदिन्छन्, प्लास्टिक जन्ने सामानहरू सित्तै, यही होइन,
15,000को बोतल पनि फुत्त फ्याल्दै हिँड्ने छ।
फुत्तु फाल्दै हिँडेको छ। छैन भनौँ, उनीहरूलाई किन घरमा राखेर नि काम छैन। त त्यो चिजहरू जो मान्छेले बुझेको छैन, त्यो फोहोरमा मोहर भन्छ नि तपाईँको, कबाडीले यति पैसा कमाएको छ, राज्यले गर्नुपर्ने काम हो खास है। किन भन्नु भने तपाईँको फोहोर पनि कलेक्सन हो नि, कुहिने सामानहरू मलको रूपमा जाने होइन भन्नुहोस् न, फलामहरू फलामजन्य चिजहरू बन्छ, प्लास्टिकहरू प्लास्टिक जाने, भने धेरै चिजमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने छ, गरिराखेका पनि छन्। अब यसलाई बिस्तारै अगाडि बढ्छ। अहिले 20 भनौँ न एक महिनाको हाराहारीमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ। यतिखेर धेरै कुराहरूमा चेन्ज आइसकेको छ। कतिपय मान्छेहरूले आफ्नो ढङ्गले मूल्याङ्कन गरेका छन्। समग्र मूल्याङ्कन कस्तो छ त? 99% चाहिँ राम्रो छ भन्ने छ।
अब सङ्गत गुणाको फल र बोट अनुसारको फल भन्ने खालका उदाहरण नेपाली समाजमा प्रशस्त रूपमा छ। हिजो रवि लामिछाने जन्मेदेखि आज पाइताला चालेर आफैले हिँड्ने बेलासम्म पनि रासपा विवादबाट टाढा रहन सकेन। उसो त तपाईँहरू सरकारको नेतृत्वमा जानुभयो, सरकार बनाउनु भयो, वाहवाही पनि पाए। लगभग हेर्ने हो भने 25 देखि 26 दिनमा दुईवटा मन्त्रीको विवादपछि राजीनामा। अब यो सङ्गत गुणाको फल कि बोट अनुसारको फल हो?
यो कतिपय कुराहरू एउटा मैले अहिले भने नैतिकताको आधारमा छ भने कतिपय कुराहरू हुने कुराहरू पनि हतारिएर गरेर मिस्टेक भएको छ होइन।
गल्ती स्वीकार्न तयार हुनुहुन्छ?
होइन, त्यो त मैले भने नि, अब हाम्रो जुन श्रम मन्त्री पहिलाको दिपकजी हुनुहुन्थ्यो होइन, उहाँले अब त्यो खास उहाँको श्रीमतीको विषयमा कुरो गर्दा उहाँ साथै क्यापेबल मान्छे हुनुहुन्छ। हेर्नुहोस्, मैले उहाँलाई बढाएँ होइन, मैले चिनेको छैन, तर उहाँको ब्याकग्राउन्ड सबै चिज बुझ्दाखेरि क्यापेबल मान्छे। उहाँले बिदा लिएर लामो समय बसेको कारणले उहाँलाई निष्कासन गरेर चाहिँ पहिलाको सरकारले होइन, र अहिले आयो अब के फरक पर्दैन, निवेदन देऊ भनिदियो, उसले निवेदन दियो, ल देऊ त देऊ भन्दै दियो।
हो।
हेर्नुहोस् त्यति यतिको भरमा उसले अब अरूको पार्टीमा भए भए त के पनि हुन्न थियो यहाँ, तर चाहिँ पार्टीलाई पनि खबर नगरिकन आफ्नो मान्छेलाई नियुक्ति दिएको कारणले मन्त्रीले राजीनामा दिनु पऱ्यो। सबै मन्त्रीहरू सचेत रहनु पऱ्यो नि, परेन?
पर्यो।
यो हो के
तर रासापाले पनि जान्नेलाई त छानेको रहेनछ नि त, आफ्नैलाई तानेको रहेछ
होइन, जान्नेलाई नो नो नो, आफ्नोलाई तानेको होइन। को छ रविको को नाता पर्ने छ भन्नुहोस्, के बालनको चाहिँ नाता होइन, सुन्नु न, श्रीमतीलाई पनि त तपाईँले के बुझ्नु, उहाँ त पहिला पनि त त्यहाँ काम गरिसकेको काबिल मान्छे हुनुहुँदो रहेछ नि त, अनक्यापेबल मान्छेलाई राख्या भएर होइन नि।
होइन? जो श्रम मन्त्रीले, विवादित मन्त्रीले त राजीनामा दिने बेला त श्रीमतीलाई तानेकै कारण विवादमा आएको होइन? होइन।
तर उहाँको श्रीमती पर्नुभयो, ब्याड लक होइन भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ कोही एक्सिडेन्टली यस्तो हुन्छ। सुदनजीको विषयमा मैले अहिले पनि भनिहालेँ, राजीनामा नदिनु भएको भए पनि हुन्थ्यो, तर एउटा नैतिकतालाई आफूलाई राखेर जनतालाई सबैभन्दा ठुलो मानेर राजीनामा दिनुभएको छ। उहाँलाई प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँले छिटो विषयमा टुङ्ग्याएर होइन चाहिँ तपाईँको छानबिन समिति जो बन्छ पार्टीभित्रैबाट बन्ने होला, त्यसलाई चाहिँ गरेर तपाईँ फेरि पनि पुनः गृहमन्त्री आउनुपर्छ। काम गर्दाखेरि असाध्यै तपाईँको सचेततापूर्वक युवा गृहमन्त्री चाहिँ सुदन गुरुङ हुनुपर्छ भन्ने चाहिँ जनतामा अझ बढी ठुलो छाप राखेर तपाईँले चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
तर धेरै उम्लेर नागेको पोखेको भन्छ नि।
यस्तो हुन्छ, कतिपय कुरामा त अलिकति अब जोस जाँगर पनि आउँछ, अन्याय अत्याचार धेरै भएको छ, कति चिजलाई समात्ने कति चिजलाई नसमात्ने, यो समात्नु तपाईँले थाहा छ नि, खोलामा माछा मार्न जाने धेरै माछा दियो भने अब कुन चाहिँ समात्ने भन्ने हुन्छ क्या होइन।
हो।
ऊ त्यसलाई ठुलो देखेर त्यता कुद्यो, यताको भाग्छ, उता कुद्यो अर्को भाग्छ, अब यस्तो अवस्थामा छ क्या अहिले चाहिँ। अब धेरै ब्रह्मचारीहरूलाई कहाँनिरबाट समात्ने, कसलाई समात्ने है, सानै समातौँ कि होइन ठुलै समातौँ कि, यो खालको चाहिँ छटपटाहट भनौँ न अलिकति धेरै चिज देखेको हुनाले त्यो छ। हामीले यसलाई बिस्तारै लाइनबद्ध बनाएर त्यो खोलामा भएका सबै प्रकारका माछाहरूलाई हामी चाहिँ शिथिल बनाएर साँच्चीकै सङ्लो पानी हिँड्ने, बुझ्नु भने कि आँखालाई सुन्दरता दिने माछाहरू मात्रै हामी राख्छौँ त्यहाँ।
भनेपछि हिले माछा र बाम माछा समाउने क्रममा ठुलो व्हेलले आफैलाई खाइदियो गृहमन्त्रीलाई।
छैन, त्यो पनि होइन, फेरि ठुलो ठुलो होइल काहीँ पनि आएको छैन। एउटा नैतिकताको आधारमा उहाँले आफूलाई चाहिँ एउटा कानुनभन्दा म तलै छु है, मलाई प्रश्न उठेपछि होइन यस्तो ठाउँमा चाहिँ म बसेर छानबिन गर्न दिनुपर्छ, असहज हुन्छ भनेर दिनुभएको होला जहाँसम्म लाग्छ, तर नदिनु भयो भने बेस्टै हुन्थ्यो। एनिवे केही छैन, उहाँले दिनुभएको छ, उहाँलाई अब छिटो समस्याको समाधान होस् भन्न चाहिँ मैले चाहन्छु।
भनेपछि रासपा विवादबाट टाढा कहिले रहँदैन?
रासपा विवादबाट टाढा रहँदैन। रासपाले सबै कुरालाई चाहिँ तपाईँको निर्मूल गर्छ, कुनै पनि समस्याको समाधानबाट भागेर जाँदैन, चाहे चाहिँ विद्यार्थीको विषयमा होस्, चाहे निजामती श्रम कर्मचारीको ट्रेड युनियनको विषयमा होस्, चाहे चाहिँ भ्रष्टाचार पक्राउ गर्ने सम्बन्धमा होस्, चाहे चाहिँ जलविद्युत कार्य योजनाहरूलाई चाहिँ पूर्णता दिने विषयमा होस्, चाहे सडकमा परेका समस्याहरू, सबै समस्यामा जुझ्न तयार छ र सक्षम।
तपाईँ आफैले पनि भन्नुभयो हाम्रो प्रतिपक्ष अरू कोही हुँदैन, हामी नै हुन्छौँ भन्नुभयो।
हो।
प्रतिपक्षको भूमिकामा कतिको तयारी हुनुहुन्छ अब?
मैले तपाईँलाई भने नि, हामी प्रतिपक्षी थिएनौँ भने धेरै कुरामा हामीले हाम्रो पार्टी सरकारले यतिखेर चाहिँ चुप्पो लाएर बसेर मन्त्रीको राजीनामा आउँदैन थियो पनि होला, ठिक हो। अरूले बोल्नुभन्दा हामीले बोल्यौँ नि त पहिला त, होइन भनौँ न। दिपकमा राजीनामा दियो भनेर जुलुस निक्लिएको थियो र एकाध काङ्ग्रेस एमाले 20-25 जना त्यो माइतीघर मण्डलमा उठ्यो भनेर सुदन गुरुङले राजीनामा दिएर होइन नि। यो आफ्नै इथिक्स छ, हाम्रो पार्टीको आफ्नै खालको चाहिँ तपाईँको एउटा सोच छ, विचार छ, होइन भनौँ न। जनतालाई कसरी चाहिँ हामी सुशासित गर्न सक्छौँ, जनता कसरी देख भ्रमित हुँदैन भन्ने छ। तर एउटा कुरा तपाईँहरू जस्तो मिडियाहरू नै जनताको सबैभन्दा पहिलो आँखा हो।
यो लाग्छ हिजो श्रम मन्त्रीलाई विवाद निक्लेकै कारण 24 घन्टामा बाइपास गरियो, अब यता सुदन गुरुङलाई चाहिँ गरेन भने कतै यो पुरानै बोतलमा नयाँ रक्सी अर्थात् नयाँ बोतलमा पुरानो रक्सी भन्ने खालको आवाज आउँछ कि भनेर त तपाईँहरूले कारबाहीको नाटक गर्नुभयो होइन?
यो सुन्नु न, यो सबै चिजमा पुरानो तत्त्वले ढङ्गले नसोच्दैन म आग्रह गर्न चाहन्छु।
शङ्का गर्ने बाटो त छ नि।
सुन्नु न, यो नयाँ बोतल हो, यहाँ नयाँ रक्सी होइन, नयाँ जनतालाई दिने औषधि छ, यसरी बुझ्नुहोस् त्यो है। हामीले कहिले पनि भने सुदन गुरुङलाई के चाहिँ नपुग्दो थियो तपाईँको त्यस्तो भ्रष्टाचार गरेर हिँड्न पर्ने थियो, त्यो अवस्था थिएन। हामीले त के भने जनतालाई नै तपाईँको माथि राखेका छौँ। जनता सर्वेसर्वा हो, जनता जनार्दन हो, जनता नै हाम्रो लागि चाहिँ अभिभावक हो। जनताको देशको काम गर्न सक्यो भने मात्रै हामीलाई जनताले भनौँ न फेरि पनि हामी निर्वाचित हुन सक्छौँ। हामीलाई त्यहाँनिर चिन्ता छ कि, बुझ्नु भने कि आज यत्रो 282 सिट छ, अब 5 वर्षपछि त हामीले 287 सिट पुर्याउनुपर्छ, 85 सिट कटाउनुपर्छ। त्यो मात्रै होइन, अर्को उम्मेदवारी नहुने अवस्था बनाउनुपर्छ। किन? विकास गरेर, समृद्धि गरेर, भ्रष्टाचारलाई आफ्नो अर्को नभनिकन कोचेर, यही हो नि त राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको। त्यस कारणले तपाईँहरूभन्दा हामी चिन्तित छौँ, जनतालाई धैर्य गर्नको लागि म आग्रह गर्छु।
ठिक छ, अहिले अनेकौँ प्रश्नको जवाफ दिनुभयो। सम्भवतः यो जवाफबाट अहिले जनताको जवाफबाट प्रधानमन्त्री भागिरहनु भएको भन्ने आरोप लागेको छ। तपाईँहरूले जसरी अहिले खण्डन गरिराख्नु भएको छ, बचाउ गरिराख्नु भएको छ, सम्भवतः बचाउ गर्न नपरोस्, तपाईँले भन्नुभयो जस्तै आफ्नो सरकारको आफ्नै खबरदारी गर्ने एउटा गतिलो व्यक्ति, गतिलो प्रतिपक्षको रूपमा भोलिका दिनमा पनि देख्न पाइयोस्। समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।